प्रेसर कुकरबाट कसरी रक्सि पार्ने। अर्को यो कप्पर पाइप छ, एकचोटि थोरै पानी हालेर ट्राई गरौँ। यो मर्न पनि सक्छ अब त्यहाँनिर हावा गएको हो कि भन्ने शङ्का लाग्यो, यो पनि टाइट गरिदियो। सुरुको यो पोइजनस रक्सी आउँछ, मिथाइल अल्कोहल, मिथानल पनि भन्छ। नमरे पनि यस पागल हुने, दिमाग यताउति हुने, अन्धो हुने, यस्तो यस्तो पनि हुनुहुँदो रहेछ। अब रियल रक्सी बनाउँदाखेरि चाहिँ अब यो आइस हालेको। नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है। म चाहिँ आज प्रेसर कुकरबाट कसरी रक्सी पार्ने त्यो देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यसलाई प्रेसर कुकरमा यो पाइप जोड्नु पऱ्यो, दुईवटा पाइप। त्यो चाहिँ कसरी गर्ने म देखाउँछु पहिला। यसमा चाहिँ दुईवटा पाइप छ, मसँग एउटा यो क्लियर पाइप छ। यो प्रेसर कुकरको यसमा यो क्लियर पाइप जान्छ पहिला, योभन्दा अलिकति ठुलो छ। अनि पछि यो पाइप यसको अर्को एन्ड गरेर यसमा जान्छ। अनि यो चाहिँ चिसिने ठाउँमा गएर बस्छ। मैले चाहिँ चिसाउनलाई एउटा फ्लेक्सिबल यो पोट लिएको छु, यसमा राखेर यसमा आइस पानी हालिन्छ। अनि अर्को एन्ड चाहिँ यसको अर्को एन्ड फेरि यसलाई काटेर दुईवटामा त्यसको अर्कोबाट निकालेर चाहिँ रक्सी अर्कोमा जान्छ। त्यसलाई म अब गर्दै जान्छु त। अनि अर्को यो दुईवटा पाइप होइन, यसलाई क्ल्याम्प, यसलाई चाहिँ अब यो टाइट बनाउनको लागि चाहिन्छ। दुईवटा छ, एउटा चाहिन्छ, दुईवटा चाहिन्छ। यसलाई अहिले यता यहाँदेखि टपसम्म चाहियो भनेपछि यसो अलिकति काटौँ। ठिकै छ, एक दुईवटा जति काट्यो। अर्को यो कप्पर पाइप छ, यो चाहिँ यसमा जान्छ। कप्परभन्दा अलिकति ठुलो छ यो पाइप। अब यसबाट चाहिँ खासै ठुलो त चाहिँदैन, यसबाट भाँडोमा भर्नलाई हो। तर यो म काटौँ कि नकाटौँ भयो है। दुईवटा टाइट नै छ, यसमा केही बाँध्नु परेन। टाइट भएन भने मैले ल्याएको यस्तो क्ल्याम्पले बाँध्नु हुन्छ। अब यसमा बाँध्नु पर्ने भयो। एकदमै क्ल्याम्प चाहिँ यस्तो छ। अब यसलाई अहिले निकालौँ, धेरै किन निकालौँ, यस्तो गरेर यसलाई टाइट गरिदिउँ। यस्तो गरी यो सेटअप चाहिँ रेडी भयो। अब यसमा यसको रक्सी बनाउने त्यो जाँड जान्छ होइन, यसको यो पाइपबाट आएर यो चाहिँ अब चिसिने भाँडोमा जान्छ। यसरी यस्तो हुन्छ। अब यो भर्खर गरेको सेटअपले काम गर्छ गर्दैन, एकचोटि थोरै पानी हालेर ट्राई गरौँ। यो नयाँ भएकोले युज गरेको छैन, यो पनि अलिकति सेनिटाइज हुन्छ, सफा हुन्छ। यसलाई दिउँ, सानो चाहिँ युज गरेको छ, यस्तो हुन्छ। एकछिन सफा पनि हुन्छ यो तातो काफले। यसमा पानी पनि हाल्यौँ, यसलाई चिस पनि राख्यौँ। यो पानी उम्लिन सुरु भइसक्यो। मेरो त यो काम गरिरहेको छ एकछिन, यसले बाफ जाँदैछ।
त्यही हो, पानी हालेर उमाल्दा यो एन्डमा पनि अलिकति टाइट गर्नुपर्छ जस्तो, यसलाई पनि अलिक टाइट गर्नुपर्छ। अनि पानी यहाँ बाफ डिस्टिल भएर आउनु थालिसक्यो यहाँ। थोरै अघि बाफ निस्किन्छ निस्किँदैन भन्दाखेरि अलिअलि निस्क्यो, मैले त्यही भएर सानो टुक्रा यसमा एक्स्ट्रा जोड्दैछु। यसलाई मैले पोलेर टाइट गर्छु अहिले। अनि अर्को राखेर यसलाई पनि अलिअलि पोलेर अनि मात्रै बाँधिदिन्छु। गर्मीमा स्लाइटली चेन्ज गरेको छु। अघि यो पानी हालेर ट्राई गर्दा यो पाइप पातलो भएर होला, अलिक लुलो भएर यस्तो बङ्ग्यो, बेन्ड भयो, त्यही भएर किलाले सिधा बाँध्न ट्राई गर्दैछु। यसलाई अझै टाइट गर्नुपर्छ। यसको एन्डलाई पनि अहिले बाँधिदिनु पऱ्यो। एकछिन अलि यो हावा गएको हो कि भन्ने शङ्का लाग्यो, त्यही भएर यो पनि टाइट गरिदिएँ। यसको एन्डलाई चाहिँ क्लिन गरिदिएँ अनि बाँध्ने। किन यो तातो बाफ आउने भएको भएर यो ठुलो हुँदै यो हावा निस्किने रहेछ। अघि ट्राई गर्दाखेरि पानी उमाल्दाखेरि। अब चाहिँ यहाँबाट हावा जानु पार्ने। यो ठुलो भाँडो पनि चेन्ज गरिदिएँ, सानो अलिक सानो भाँडो ल्याएको छु। यति नै हो। यसो सपोर्टको लागि मात्रै नराख्ने हुन्छ। यो पाइप अलिकति बाक्लो र अलिकति सानो भइदिए बेस्ट हुन्थ्यो। यस तरिका हो, यहाँबाट बाफ नजाओस्, यहाँबाट नजाओस्, यो चिसिने हो, यसमा आइस हाल्नुपर्छ। अब यो चाहिँ पानी मात्रै भएको हुनाले आइस हाल्नु। सुरुको रक्सी चाहिँ 20-30 ml जति फाल्नुपर्छ। अहिले यदि रियल जाँड हाल्यो भने चाहिँ अब अहिले रियल पानी मात्रै छ। बसेको यसमा आइस हाल्नुपर्छ। अब अहिले अलिकति आइस पनि हालिदिउँ। काम गर्छ कि मात्रै मात्रै हेर्न आयो। आइस पनि हालिदिएँ। अहिले जस काम गरेको छ, हुन्छ, राम्रोसँग मिल्दैछ। यति नै हो सेटअप चाहिँ। अब मन लाग्यो भने चाहिँ यसमा अब आफूले बनाएको के को अन्नको जाँड बनाएको छ त्यसलाई यो प्रेसर कुकरमा राख्नु पऱ्यो। अनि पाइपको सेटअपहरू यसरी गर्नु पऱ्यो। त्यो चिस्याउने भाँडो भयो। योभन्दा अझ राम्रो गर्न सकिन्छ। यो पाइप अलिकति ठ्याक्कै मिल्ने साइजको र भयो भने चाहिँ ठिकै हुन्छ। यो आफ्नो ठाउँमा आफ्नो कन्ट्रीको भनौँ न, देशको रुल अनुसारले चाहिँ यो रक्सी बनाउन पाउने नपाउने, कति पाउने, के के सरकारलाई दिनुपर्ने, त्यो चाहिँ अब आफैले बुझेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले चाहिँ यो सेटअपहरू ट्राई गरेको। पहिला यो मोमोको भाँडामा पनि ट्राई गरेँ, त्यसमा पनि त्यसमा चाहिँ रियल जाँड हालेर नै अलिअलि ट्राई गरेको थिएँ, त्यसमा पनि हुँदो रहेछ, यसमा पनि हुन्छ। यो त्योभन्दा यो अझ सजिलो पनि भयो। एकचोटि यो पाइप मिलाएपछि अब मिलाइरहनु पर्दैन। छैन। अब अर्को एउटा कुरा गरिहालौँ। अब रियल जाँड बनाउने बेलामा चाहिँ सुरुको यो पोइजनस रक्सी आउँछ, मिथाइल अल्कोहल, मिथानोल पनि भनिन्छ। त्यो चाहिँ अब रिस्क नलिनको लागि चाहिँ त्यो सुरुको अलिकति सुरुमा आएको, सुरुमा चुहिन थालेको रक्सी फाल्नुपर्ने हुन्छ। 20 देखि 30 ml, एक ग्यालन अथवा 4-5 लिटर भनौँ, 4-5 लिटर जाँड छ भने, जस्तै अब यो 5 लिटरको प्रेसर कुकरमा 5 लिटर छ भने 20-30 ml जति फालिदिँदा ठिक हुन्छ। 20-30 ml भनेको एउटा सर्ट ग्लास, यति सर्ट ग्लासमा अब खासै धेरै आउँदैन होइन, सकेसम्म रिस्क हुँदैन। सर्ट ग्लास भने खासै धेरै यस्तै होला, यस्तैमा हेर्ने हो भने एकदमै कम। यति र यति जति चाहिँ अहिले निस्केपछि फाल्नुपर्ने हुन्छ रियल जाँडमा चाहिँ, त्यो चाहिँ नबिर्सिकन गर्नुपर्छ। त्यो मेथानल खायो भने चाहिँ मान्छे नमरे पनि यस पागल हुने, दिमाग यताउति हुने, अलिकति अन्धो हुने, यस्तो यस्तो पनि हुँदो रहेछ। मर्नु पनि सक्छ। अब धेरै परिमाणमा बनाएको छ जाँड, अनि सुरुमा एकैचोटि अब 5 लिटर 10 लिटरको जाँड के रक्सी बनाउनु लाग्छ, सुरुमा आएको लट त अहिले पो 20-30 ml फाल्यो त, अब धेरै हुँदा त त्योभन्दा धेरै फाल्नुपर्ने हुन्छ। त्यो चाहिँ यसो बुझेर एकछिन अलिक गरेर बनाउनुपर्छ। अब यो एकछिन टाइमै लाग्छ, किनभने यो कपर पाइप पनि ठुलै छ, यो पनि ठुलै छ, घुमेर चिसिएर यहाँ आउनलाई एकछिन टाइम लाग्छ। आउनु थालेपछि फेरि त्यस चाँडै नै हुन्छ। अब मजाले यो बाफ गइरहेछ। यो सबै पाइपको यो कोइलै भरेर आउनुपर्ने हुन्छ। सँगै आइस हालिदिनु पऱ्यो। जति चिसो भयो उति फास्ट हुन्छ यो। हेरौँ कति जति भयो। यो अलिकति ढल्कायो भने त अलिक चाँडै नै हुन्थ्यो होला। यतिको छ त्यो भइसक्यो त। 4-5 लिटरमा 20 ml जति, 20, 25, 30 ml जति फाल्नु पर्ने भइसक्यो। अब यो यस्तो गरिदिउँ एकैछिनमा ए 30 ml भन्दा बढी भइसकेको छ होइन। रियलमा यो जाँड हालेर रियल रक्सी बनाउँदाखेरि चाहिँ त्यस अलिकति यति जति फाल्नु पऱ्यो, 30-40 ml, 20-30 ml होइन। यति चाहिँ अब काम छैन, यो चाहिँ पोइजनस हुन्छ। यति नै गरौँ होला। यो आफ्नो घरमा अब आफूले यसै यही तरिकाबाट गर्न मन लाग्यो भने चाहिँ जस अलि होसियार भएर मिलाएर रुलहरू फलो गरेर गर्नु होला। यति नै हो। मैले चाहिँ अहिले पानीबाट एकचोटि ट्रायल गर्नु, फर्स्टचोटि अलिकति गाह्रो भयो, यो बाफ साफ निस्क्यो बिचबाट, यो प्रेसर कुकरको डाँठबाट, प्रेसर कुकरको उसबाट, अनि फेरि मिलाउनु पऱ्यो। यो सेकेन्डचोटि चाहिँ त्यस काम गरिरहेको छ। त्यति टाइम पनि लागेन, 20-25 मिनटमा स्टार्ट भएको थियो मलाई। त्यही अब यो रियल रक्सी बनाउँदाखेरि चाहिँ अब यो आइस हालेको सकिनै लागिसक्यो, फेरि आइस थप्ने, नभए भने यो पानी आइस छैन भने पानीलाई चाहिँ चेन्ज गरिराख्ने, चिसो पानी थप्ने, तातो पानी फाल्ने गर्ने।